प्रिय विद्यार्थी भाइ बहिनीहरू, सन्चै आरामै छु है। अब म चाहिँ दुईवटा क्वेसन लिएर आएको छु तिमीहरूको अगाडि र ती क्वेसनहरू हदैभन्दा हदै इम्पोर्टेन्ट छन्। र ती क्वेसनहरू के छन् त भने यो क्वेसन हेर त, from the top of the 21 meter high cliff the angle of depression of the top and bottom of the tower are observed to be 45 degree and 60 degree respectively, find the height of the tower भनेर भनेको छ नि। अब धेरै विद्यार्थीहरूलाई क्वेसन पढेर फिगर बनाउनमा अलि दुःख लाग्छ, अलि तिनीहरूले बनाउन अप्ठ्यारो मान्छन्। कुनै कुनै विद्यार्थीले बनाउँछन् होइन, त्यो भनेको प्र्याक्टिस गर्ने बानी नभएर हो, ठुलो कुरा होइन। हामीले प्र्याक्टिस गऱ्यौँ भने इजिली फिगर बनाउन सकिन्छ। तिमीहरूले पनि पिर नगरिकन हेर, म तिमीहरूसँगै बसेर फिगर बनाउने क्रममा छु है त। हेर है, from the top of the 21 meter high cliff भन्नुभयो होइन। 21 मिटर हाई क्लिफ भन्ने बित्तिकै अब क्लिफ भनेको एउटा अल्गो ठाउँ हो, अथवा यसलाई कुनै डाँडो अथवा केही थुम्को भनेर भन्न पनि सक्छौँ हामीले। यो क्लिफ हो है। अब यो के हो? CLIFF Cliff हो है। यो चाहिँ के हो त? क्लिफ हो। यो क्लिफ कति मिटरको छ त? 21 मिटरको क्लिफ छ, 21 मिटर हाईको क्लिफ छ है। From the top of the 21 meter high cliff भनेपछि क्लिफ पनि के हुन्छ त? भुइँमै हुन्छ, ग्राउन्डमै हुन्छ। यो angle of high cliff, the angle of depression of the top and bottom of the tower अरे। अब टावर पनि के हुन्छ त? टावर पनि भुइँमै हुन्छ गरेर तिमीले बुझ्यौ। क्लिफ पनि भुइँमै हुन्छ, टावर पनि के हुन्छ त? भुइँमै हुन्छ। भुइँमै हुन्छ भनिसकेपछि अब हामीले के गर्यौँ त? यो टावर पनि बनायौँ। हेर, यो TOWER tower हो, अनि यो क्लिफ हो। मैले भनिहालेँ यिनी दुइटै जमिनमा ठाडो भएर बसेका हुन्छन् भनेपछि 90 डिग्री भइहाल्यो। अब क्लिफबाट टपमा हेर्दा र बटममा हेर्दा कति कति डिग्रीको एङ्गल पायो भने ल टप यो हुने भयो है, टपमा हेर होइन। अनि बटममा हेर्दाखेरि एङ्गल अफ डिप्रेसन कति हुने भयो टावरको? ठ्याक्कै बटनमा यहाँ हेर्ने है। बटनमा हेरेपछि डिप्रेसन पाएको, डिप्रेसन भन्ने हेर्ने ठाउँबाट यस्तै चट्ट यता गयो। अब बुझ, यहाँ पनि हामीले ट्रेङ्गल नबनाइकन त सल्भ गर्नै सक्दैनौँ, राइट एङ्गल ट्रेङ्गल नबनाइकन। अब तिमीहरूले बुझ, यो पनि प्यारल छ, यो पनि प्यारल छ। अब एङ्गल अफ डिप्रेसन यो त टपबाट हेरेको नि, क्लिफबाट हेरेको। क्लिफबाट हेऱ्यो भने टावरमा हेर्दा कति डिग्री पाउँछ त? माथि टपमा हेर्दाखेरि 45 डिग्री पाउँछ भनेको हेर, यो चाहिँ के भयो? 45 डिग्री भएको हो। अनि त्यसपछि गएर हेर त, तिमीहरूले यहाँसम्म ल्यायो भने कति डिग्री पाउँछ त? 60 डिग्री भनेर पाइन्छ। अनि 60 डिग्री भनेको यसको अल्टरनेटिभ एङ्गल के हो त? अल्टरनेट एङ्गल यो हो। यसको 45 को अल्टरनेट एङ्गल के हो त? यहाँ 45 डिग्री बन्यो। हेर, हामीले फिगर पनि सबै बनायौँ, तिमीहरूले देख्यौ होइन। अब देख्यौ भने यसको नेमिङ गरौँ। यो ए राखौँ, यसलाई बी राखौँ, यसलाई सी राखौँ, यसलाई डी राखौँ, यसलाई ई राखौँ, त्यसपछि यसलाई के राखौँ? एफ राखौँ होइन। अब एफ राख्यौँ भने हाम्रो फिगर त बनिसक्यो। अब हाम्रो फिगर बन्यो भने हामीले फिगर अनुसार एउटा सर्ट ल्याङ्ग्वेज चाहिँ लेखौँ है त। कसरी सर्ट ल्याङ्ग्वेज लेख्ने भने अब यहाँ हेर, लेट के भयो? Let AB be the, AB नभएर BE be the, let BE be the cliff, CLIFF cliff, having the height कति भयो? ह्याभिङ the कति भयो? ह्याभिङ the होइन, हाइट कति भयो त? HEIGHT height, height भनेको कति मिटर छ? 21 मिटर छ, 21 मिटर हाइट छ। एन्ड मिलाएर लेख्ने हो है। एन्ड हेर, एन्ड के भयो त? CF be the tower, be the के भयो त? TOWER tower भयो। यो पनि लेख्यौँ। The angle of elevation, angle of depression, दुवैमा हेर नि, तल हेरेछ मैले elevation, angle of depression DE PRESSI depression to the top, to the के भयो, to the top end, to the top end, to the top and bottom of the BOTTOM, bottom of the के भयो, of the tower, of the TO tower are कति भयो त, आर कति डिग्री भयो त, 45 degree, 45 degree and 60 degree, 60 degree respectively, RESPCTIVLY respectively। यो रेस्पेक्टिभली भयो। यो त हामीले हल्का के लेख्यौँ, ल्याङ्ग्वेज लेख्यौँ। अब हामीले अब के लेखौँ, अब ट्याक्क बारेर देखिहाल्यो। अब हामीले के लेखौँ भने अब सल्भ गर्नतिर थालौँ। हेर, यो त टोटल तिमीहरूलाई 21 मिटर हाई क्लिफ दिएछ नि, हेर यो त टोटल 21 मिटर हो। भनेपछि अब यहाँ के भयो त, अहिले हामीले यसलाई सल्भ गर्छौँ राइट एङ्गल ट्रायङ्गल। हेर यो सल्भ गरौँ। किन सल्भ गरौँ भनेपछि हेर यो टोटल पर्पेन्डिकुलर दिएको छ, यो रिफरेन्स एङ्गल 60 दिएको छ। अब इएफ पत्ता लगाउने हो भने इएफ भन्नु र यो भनेको यही हो। त्यसपछि हामीले यो पत्ता लगाउन सजिलो हुन्छ, टावर निकाल्न पनि सजिलो हुन्छ। टावरको हाइट हामीलाई के छ, मागेको छ है, मागेको छ भने अब हामीले कसरी निकाल्ने त? अब प्रिय विद्यार्थी भाइ बहिनीहरू के गर्ने त, in the right angle triangle भनेर लेखा। In the right angle, in the right angle, in the right angle, RIGHT right angle, ANGL angle triangle, TRIANGLE triangle, right angle triangle कुन त, ट्रायङ्गल बिइएफ लेख्यौँ है त, बिइएफ लेखिदिउँ। एउटा in the right angle triangle BEF भनेर लेखौँ। In the right angle triangle BEF लेखेपछि अब के लाउने त भन्दा अभियसली हामीलाई के लाउनु पर्यो, 10 कति डिग्री, 60 डिग्री लाउनु पर्यो। 60 डिग्री भनेको पर्पेन्डिकुलर अपन के भयो त, बेस भयो। पर्पेन्डिकुलर भनेको हाम्रो के छ, बिई छ, तिमीले देखिहालेका छौ। इएफ भनेको इएफ भइहाल्यो है। अब यो भएछ भने रहेछ भने बिई भनेको त 21 छ नै, इएफ भनेको कति हो त, अब केही पनि छैन है। अब यसको भ्यालु कति आयो, √3 आयो, यो त 21 आयो, अपन के भयो, इएफ आयो। अब हामीले यसका मुनि त सधैँभरि 1 छ भनेर बुझेका छौँ नि। अब क्रस मल्टिप्लाई गर्दा इएफ इन्टु √3 भनेको कति हो त, 21 हो है। फेरि 21ले 1लाई मल्टिप्लाई गर्दा त केही गर्दैन। इएफ अब यो अर आयो, फेरिमा इएफ भनेको कति आयो त, 21 अपन √3 आयो कि आएन, 21 अपन √3 आयो। वास्तवमा इएफ आयो नि, इएफ आयो भन्नु त डी र सी भनेको पनि एउटै हो। अब फ्रम the के भयो त, फ्रम the हाम्रो फिगर भयो। अब यो कुरा हामीले कहाँबाट निकाल्यौँ, फ्रम the के भयो, फिगर। फिगरबाट हामीले यस्तो निकाल्यौँ। अब हेर, यस्तो निकालिसकेपछि अब हामीले के गर्छौँ, एउटा भेल्यु त आयो, इएफ भन्नु 21 अपन √3 भन्नु, डिसी भन्नु एउटै आयो। Next in the right angle triangle भनेर भनौँ है त। अब हामीले अब कुन कुन राइट एङ्गल ट्रायङ्गलमा ल्याउने त, यो पछि next in the right angle triangle। अब नेक्स्ट हेर त, in the right angle triangle, in the कुनमा, in the right angle RIGHT right angle ANGL angle triangle कुनमा हेर्ने त, TRIANGLE triangle कुनमा हेर्ने, बिडिसी होइन। अब ट्रायङ्गल केमा, बिडिसीमा हेरौँ। अब हामीले कुनमा हेर्ने भयो त, बिडिसीमा हेर्ने भयो है। अब बिडिसीमा हेर्दा कति हुन्छ त हेर है। अब बिडिसीमा हेर्दाखेरि यहाँ पनि त कति लेखेको छ, 10 ए 10 कति भयो, 45 डिग्री लेख्नै पर्यो। यो पनि पर्पेन्डिकुलर अपन बेस हो बाबु हो। अनि पर्पेन्डिकुलर भनेको बिडी हो, अनि बेस भनेको के छ त, डिसी भयो। अब डिसी भयो, यो इएफ र डिसी एउटै हो होइन। अब के छ त, डिसी भनेको कति हो त, डिसी भनेको वास्तवमा यो बिडी त हामीले बिडी निकाल्ने हो। अब डिसी भनेको कति भयो, डिसी भनेको अब हाम्रो 21 अपन √3 आयो।
अब यो भनेको त कति हुन्छ त? हामीले लेख्दाखेरि यो यति भयो, 1 भयो। अब बिडी भनेको वास्तवमा कति हो त? 21 अपन रुट 3 हो। यसलाई क्रस मल्टी, यसका मुनि त वानै हुन्छ है। अब क्रस मल्टिप्लाई गर्दा कति आयो त? बिडी भनेको वास्तवमा कति आयो त? 21 अपन रुट 3 आयो। यो तिमीहरूले देख्यो, ठ्याक्कै देख्यो है। अब तिमीहरूले यो देख्यो भने हेर विद्यार्थी भाइ बहिनीहरू, हामीलाई त टावरको हाइट निकाल्नु छ नि। अब हामीलाई टावरको हाइट निकाल्न छ भनेपछि त हामीले कसरी गर्छौँ हेर है त। अब हामीले यसलाई हेर्दा कसरी गर्छौँ भने हेर प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब टावर भनेको के हो त? अब फाइनल्ली भनौँ, FINAL, finally we have के छ? फाइनल्ली के छ त? We have भनेको टावर छ। टावर भनेको कति? TOWR, tower छ। टावर भनेको कति भयो त? टावर भनेको वास्तवमा टावर भनेको सिएफ हो। अब सिएफ भनेको कति हो त? फेरि सिएफ भन्नु र डिई भनेको कति हो? डिई भनेको एउटै हो। अब बुझ, यहाँ सिएफ र डिई एउटै हो। बाई फिगर सिएफ र डिई भनेको एउटै हो है, यो एउटै हो। अब डिएफ भनेको कति हो त? फेरि डिएफ भनेको कति हो त? अब डिएफ भनेको वास्तवमा भन्ने हो भने बिई, हेर, बिई माइनस बिडी हो, बिई माइनस बिडी हो है। अब बिई भनेको त 21 छ, अनि बिडी भनेको कति छ? बिडी भनेको यो 21 अपन कति छ त? रुट 3 छ। अब केही गर्न पर्दैन, 21 भयो। 21लाई केले लेख्ने त? 1.732 लेख्ने। अब के गर्ने त? 21 लेख्ने। अब यो 12.12 भनेर आउँछ। अब यसलाई गर्दाखेरि कति आउँछ? 8.88 आउँछ। यो मिटर आउने भयो होइन। अब टावर त आइदियो यति। अब देयरफोर के आयो त? TOWR tower. Tower भनेपछि कति आयो त? अब टावर भनेपछि ठ्याक्कै अब हाम्रो वास्तवमा कति आयो त? अब हाम्रो यहाँ हेर है, र टावर आयो। टावरको हाइट हाम्रो आयो कि आएन? टावरको हाइट आयो, देखियो। त्यसपछि अब हामीले कसरी लेख्छौँ त यसलाई? हेन्स the required height. अब के लेख्ने त? Hence the HENS, hence the required height, RE, hence the required, REQUI, required height of the HEIGHT, height of the tower, of the tower भनेपछि of the TOWR tower. टावरको नाम के छ त? सिएफ छ। सिएफ इज कति हो? अब 8.88 मिटर भयो। यो तिमीहरूको के भयो त? एन्सर भयो। ल तिमीहरूले मलाई लाग्छ यो क्वेसन के गरेका छौ, बुझेका छौ जस्तो लाग्छ है। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामीले सेकेन्ड क्वेसन गरौँ है त। सेकेन्ड क्वेसन पनि अति इम्पोर्टेन्ट छ, राम्रोसँग बुझेर तिमीहरूले हिसाब गर र सम्झ है। सम्झेपछि त तिमीहरूले यिनी दुईवटा क्वेसन गर्यौ भने पनि धेरै तिमीहरूले हाइट एन्ड डिस्टेन्समा धेरै कुरो बुझ्छौ के। त्यस कारणले यो क्वेसन पनि हेर, अघिको पनि हेरिहाल्यौ, अहिले यो पनि हेर। हेर त के भनेको छ, from the roof of the building 16 meter high, एउटा बिल्डिङ 16 मिटर छ, त्यसको रुफबाट, त्यसको छतबाट होइन, angle of elevation and the depression of the top and foot of an electric pole are observed to be 60 degree and 30 degree respectively. Find the height of the electric pole भनौँ। अब हामीले फिगर कसरी बनाउनु पर्यो भने अब यहाँ दुईवटा कुरा हेर है। From the roof of the building भन्दा बित्तिकै अब एउटा बिल्डिङ बनाऊँ, हेर एउटा बिल्डिङ बनाऊँ, यो roof of the building 16 meter high भयो, यो बिल्डिङ भयो BULDING building भयो, 16 मिटर हाई पनि भयो, तिमीहरूले देख्यौ होइन। अब यसको टपबाट के हेरौँ, from the roof of the building 16 meter high भइसक्यो, तिमीहरूले देखिहाल्यौ होइन। High, the angle of elevation and the depression, पहिला इलिभेसन आयो, इलिभेसन हुँदाखेरि इलेक्ट्रिक पोलको इलिभेसन पहिला टपबाट हेरे, रुफबाट हेरे होइन, इलिभेसन आयो भने पक्कै पनि के छ, इलेक्ट्रिक पोल चाहिँ अलि योभन्दा माथि छ भन्ने बुझ्यौ तिमीहरूले र मैले पनि बुझेँ। यो के भयो त? ELECTRIC electric, यो के भयो? पोल भयो, इलेक्ट्रिक पोल। इलेक्ट्रिक पोल पनि जमिनमै हुन्छ। अब घर पनि के हुन्छ त? जमिनमै हुन्छ। यो चाहिँ ल्यान्ड हो। अब यहाँ माथि हेर्दाखेरि कति डिग्रीको एङ्गल पायो अरे? इलिभेसन पायो अरे। अनि यहाँबाट हेर्दा केमा हेर, फुटमा हेर्दा, फुटमा हेर्दा कति डिग्रीको एङ्गल पायो अरे? अब फुटमा हेर्दा माथि angle of from the elevation 60 degree पायो, डिप्रेसन 30 डिग्री पायो है। अब इलिभेसन भनेपछि यहाँबाट हामीले त एउटा त लाइन त तान्नै पर्छ है। तानिसकेपछि यो इलिभेसन भयो। अब बुझिहाल्यो होइन, यो यसको टप भइहाल्यो होइन, यसको टप भयो, यसको इलेक्ट्रिक पोलको टप भयो, यो चाहिँ के भयो त? यो फुट भयो है। अब फुट भयो भने हामीले त के गरौँ, अब यसको नाम लेखौँ। अब नाम लेख्दाखेरि यसलाई ए राखौँ, यसलाई बी राखौँ, यसलाई सी राखौँ, यसलाई डी राखौँ, जे राखे पनि हुन्छ, यसलाई ई राख्यौँ, सबै नाम हामीले राखिहाल्यौँ। अब पर्पेन्डिकुलरको कुरा गर्छौँ भने यहाँ पनि पर्पेन्डिकुलर हुन्छ, यो टोटल पर्पेन्डिकुलर हुन्छ। कन्स्ट्रक्सन गर्दा यो र यो हामीले प्यारलल भएर कन्स्ट्रक्सन गर्छौँ। अब इलिभेसन यसले कति दिएको छ? The angle of elevation भनेर यसले 60 डिग्री लेखेको छ। एङ्गल अफ यहाँ हेर है, from the roof of the building 16 meter high, the angle of elevation and the depression top of the top and the foot of the electric pole are observed to be 60 degree अरे। इलिभेसनमा हेर्दा 60 पायो है, 60 पायो रेस्पेक्टिभली भनेको छ होइन, 60 पायो। यहाँ हेर्दा कति डिग्री पायो? 60 डिग्री पायो होइन। यहाँ हेर्दा कति डिग्रीको एङ्गल पायो त? 60 डिग्रीको एङ्गल पायो। अब तल हेर्दा कति डिग्रीको एङ्गल पाउँछ हेर, यहाँ हेर्दाखेरि 60 डिग्रीको एङ्गल पायो, यहाँ हेर्दा कति डिग्रीको एङ्गल पायो? 30। 30मा त डिप्रेसन भनेको, फेरि डिप्रेसन भनेको होइन, डिप्रेसन भन्यो भने यो र यो लाइन प्यारल भएको कारणले यो एङ्गल सिफ्ट भएर यहाँ आयो। यो तिमीले बुझिहाल्यौ है। अब फिगर वास्तवमा यही हो है, फिगर यही हो। अब हामीले यो फिगरलाई सल्भ गर्ने हो। तिमीले फिगर बनाएको पक्कै बुझ्यो होला होइन। अब हामीले के गर्ने त? यो फिगरलाई सल्भ गर्ने। अब हेर न, फिगरलाई सल्भ गर्दा अब हामीले कसरी गर्ने? यो ट्रायङ्गल लिन पर्यो है। अब ट्रायङ्गल लिन पर्यो, हामीले हल्का के गर्नु पर्यो, ल्याङ्ग्वेज पनि हामीले लेख्न पर्यो। लेख्दा कसरी लेख्ने? लेट सिडी, अब यहाँ हेर, लेट के भयो, लेट यहाँ अब लेखौँ, let CD be the building, BUL building and A building having the, यस्तै लेखौँ न, having the height, the HEIGHT height, having the height कति भयो? 16 मिटर, 16 मिटर तिमीले देखिहाल्यौ, 16 मिटर देख्यौ। Let CD be the building having the height 16 meter and है, अब AND and AE be the electric pole हैन, ELECTRIC electric pole, यसको हाइट दिए होइन क्या हैन, इलेक्ट्रिक पोल नाम राखिहाल्यौँ। The angle of elevation, the angle of elevation ELEVATI elevation of the top and angle of elevation of the top and depression to the bottom and D and D P R E S S I O N depression to the foot of the electric pole of the electric ELECT electric pole are observed are कति डिग्री छन्? 60 degree and 30 degree छन् respectively, BE CTI VL respectively, then भन है त। Now from the कुनबाट, from the right angle, from the RIGHT right AN G angle triangle, TRIAN triangle कुन छ त? राइट एङ्गल ट्रायङ्गल हेर त, सिडिबीबाट, सिडिईबाट भनौँ, म यस्तो छड्के आएँ है त। राइट एङ्गल ट्रायङ्गल सिडिईबाट आयो। टेन 30 डिग्री भनेको कति हो भने सिडी अपन कति हो? डिई हो। तिमीहरूले बुझ है। अब यहाँ हेर त, निकाल्दाखेरि कति त? सिडी भनेको त 16 मिटर छ, यो डिई भनेको केही पनि छैन। अब यो टेन 30 भनेको त कति भयो? 1/√3 छ, यो 16 अपन डिई भयो होइन। यता क्रस मल्टिप्लाई गर्दा कति कति हुन्छ त? यसलाई क्रस मल्टिप्लाई गर्दा डिई भनेको 16 √3 भयो। यो तिमीहरूले एउटा पार्ट देख्यौ होइन। यो पार्ट देख्यौ भने हेर विद्यार्थी भाइ बहिनीहरू, यहाँ पनि लेखौँ, यो एउटा पार्ट तिमीहरूले बुझ्यौ है, एउटा पार्ट ठ्याक्क तिमीहरूले यहाँ सम्झ्यौ है। अब सम्झेपछि हामीले के गर्छौँ हेर है। अब हामीले सम्झेपछि यहाँ के गर्छौँ त? यहाँ हेर, अब यही ट्रायङ्गलमा त होइन, अब हामीले next in the right angle triangle कुन लिन पर्यो? यो भनेको वास्तवमा डिई भयो। यो डिई भनेको कति हो त? हाम्रो फिगर अनुसार डिई भनेको कति हो त? डिई भनेको वास्तवमा बिसी, सिबी पनि हो, बिसी पनि हो है। अब यो कहाँबाट आयो त? यो आयो हाम्रो फ्रम the के आयो त? फिगरबाट आयो। सिबी बिसी सेवन पनि एउटै हो। यो भनेको कति हो त? फ्रम the के भयो? फिगर भयो है, FIGURE figure भयो। अब फिगर हो भने अब फिगरबाट हामीले कति next in the right angle triangle, अब हामीले केमा हेरौँ त? Next in the right angle triangle, next, अब नेक्स्ट हेर, next in the right angle triangle, in the है, in the right angle triangle, in the right angle triangle, in the right angle RIGHT right angle triangle होइन, right angle ANGL angle triangle कुन छ त? TRIANGL triangle कुन छ त? एबिसी छ, ट्रायङ्गल एबिसी भयो। अब हामीले त यो त तिमीहरूले देखिहाल्यो, एबिसी भयो। अब यसमा लिन्छौँ, यसमा लिँदा हामीले कति लिन्छौँ त? अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब टेन कति हुन लाग्यो त? त्यहाँ पनि त हाम्रो टेन कति डिग्री भयो? अब हामीले 60 डिग्री लिन्छौँ। 60 डिग्री लिँदाखेरि के भयो? पर्पेन्डिकुलर अपन बेस हुने भयो। पर्पेन्डिकुलर भनेको एबी छ है, बेस भनेको के छ त? सिबी छ। अब यो भनेको √3 भयो। अब एबीको त हामीले निकाल्न जान पर्ने छ होइन, सिबी भनेको त यहाँ हामीले बिसी सिबी एउटै लेख्छौँ। अब 16 √3 छ, यसका अपन कति छ? वानै छ, यहाँ अर लेख्न पाइयो। अब कति भयो त? एबी भनेको हेर त, क्रस मल्टिप्लाई गर्दा √3 into √3 three भयो, 16 16 इन्टु 3 भयो, यो भनेको 48 मिटर आयो कि आएन? 48 मिटर आयो। तिमीहरूले के देख्यौ त? यो भनेको वास्तवमा कति देख्यौ त? 48 मिटर आयो। अर कति आयो त? यो भनेको तिमीहरूको 48 मिटर आयो। ल है, 48 मिटर आयो नि यो हो। यो चाहिँ तिमीहरूको कति आयो त? 48 मिटर आयो। अब हामीले कहाँबाट जाने त? अब फाइनल्ली भन न, फाइनल्ली भन, FINALL finally we have भन है। We have के छ त? ल हेर है, फाइनल्ली भन्दा अब हामीले इलेक्ट्रिक पोल हो नि, अब ELECTR electric पोलको हामीले के छ हाइट निकाल्नु छ नि। इलेक्ट्रिक पोल भनेको कति हो? एउटा एबी हो, अर्को के हो? हेर बिई हो होइन, बिई हो। अब बुझ त, बिई भन्नु र सिडी एउटै हो, बिई र के हो त? सिडी एउटै हो। हेर, बिई र सिडी एउटै हो। अब यो एउटै हो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो एउटै हो भने अब हामीले कसरी लेख्ने त भन्दा अब हामीले रिजल्ट त पाइसकेका छौँ। एबी भनेको कति पायौँ? एबी भनेको 48 मिटर हो। बिई भनेको कति भयो? बिई भन्नु र सिडी भनेको एउटै भनी म राखिहालेँ। यो 16 भयो, यो 16 यो पनि मिटर आयो भनेपछि कति आयो त? अब योभन्दा 64 मिटर आयो नि दुईवटा जोड्दाखेरि होइन। यो 18 र 16 र 48 जोड्दा कति भयो त? 64 मिटर आयो। अब आयो भने हामीले के लेख्न सक्छौँ त? देयरफोर आएपछि ELECT electric pole भनेको कति देखियो त? यति देखियो। अब हामीले ल्याङ्ग्वेजमा कसरी लेख्यौँ त? Hence the height of the HEIGHT height of the electric of the electric pole of height of the electric pole ELECT electric pole भनेको कति हो त? 64 मिटर भयो। यो वास्तवमा के भयो त? हाम्रो एन्सर भयो। ल, यो हिसाब पनि तिमीहरूले के गर्यौ? राम्रोसँग बुझ्यौ। अब तिमीहरूले अर्का मैले दुईवटा क्वेसन लिएर फेरि अर्कोचोटि आउँछु। त्यतिन्जेलसम्मको लागि म बिदा हुन्छु।